आज विशेष खालको भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। आदरणीय दर्शक मित्रहरू, अहिले ताप्लेजुङ जिल्ला फुङलुङ नगरपालिका जिल्ला हस्पिटलमा रहेको भालु राष्ट्रिय निकुञ्जबाट आएको, वन कार्यालयबाट आएको सुरक्षित वासस्थानमा लगेर छोडियो भन्ने होहल्लाहरू बजारमा छ। तर अहिले भालु कता छ, कहाँ छ, कहाँ पुर्यायो छोडियो भन्ने आत्तोपत्तो भएको छैन र बजारमा अहिले निकै भालुप्रतिको चासोहरू बढिरहेको छ। आदरणीय दर्शक मित्रहरू, ताप्लेजुङ जिल्ला फुङलुङ नगरपालिका वार्ड नम्बर 5 स्थित रहेको भालु जिल्ला हस्पिटलमा रहेको थियो। त्यहाँ 3-4 दिनको बसेपछि वन कार्यालयमा लगेर उसको सुरक्षित पन्छीहरू राख्ने ठाउँमा राखिएको थियो। त्यसमध्येमा राति उहाँले कहाँ लग्यो, के गर्यो, कहाँ राख्यो, अहिले कहाँ गयो भन्ने कसैले पनि थाहा छैन। तर वनको सम्बन्धित निकायहरूलाई खोज्दा सोद्धाखेरि सुरक्षित वासस्थानमा पुर्याएर छोडेको छौँ भन्ने कुराहरू गरिरहेछ। सम्पूर्ण दर्शक मित्रहरू, यस भालु वन्यजन्तु आरक्षण क्षेत्रमा राखेर सुरक्षित राख्दाखेरि निकै राम्रो नै हो। लोपोन्मुख जातिको परिसूचीमा परेको भालु यस ताप्लेजुङ जिल्लामा अचानक जिल्ला हस्पिटलमा भेटिएको थियो र त्यसमा केही दिनमा बसेको थियो र त्यहाँको धेरै मान्छेहरूलाई चिडियाखानभन्दा धेरै खोँचो लागेको थियो। भालु हेर्नेहरू गाउँ गाउँबाट आएर हेरेको थिए र भालु कस्तो नै हुन्छ भनेर सबैले हेर्ने आतुर भएर लाइनबद्धमा हो हल्लामा आएको थियो र काठमाडौँबाट आएको, राष्ट्रिय निकुञ्जहरूबाट आएको र वन्यजन्तु आरक्षण क्षेत्रबाट आएर उहाँलाई चेकचाक र स्वास्थ्य कस्तो छ भनेर पुरा अनुसन्धान गरेर उहाँलाई सुरक्षित वासस्थानमा लगेर छोडियो भन्ने रिपोर्टहरू आएको छ। तर कुन ठाउँमा कहाँ हो, के हो भन्ने चाहिँ कसैलाई थाहा भएको छैन। आदरणीय दर्शक मित्रहरू, अहिले ताप्लेजुङ जिल्लामा विभिन्न पन्छीहरू, विभिन्न तस्करीहरू, जनावर तस्करीहरू ताप्लेजुङ जिल्लामा घुमिरहेको अवस्थामा पनि अहिलेको समयमा यो भालु, हिउँ चितुवा, रेड पान्डा, यहाँका खबेटा खोज्नेहरू बिकबिकी भए पनि यो को हो, कहाँ हो, के गर्छ भन्ने थाहा छैन। तर तस्करीहरूबाट जोगाउनुको लागि वन्यजन्तु आरक्षण क्षेत्रबाट आएको सुझाव अनुसार चाहिँ ताप्लेजुङ जिल्लाको भालुको सुरक्षित वासस्थानमा राति लगेर छोडिएको हो भन्ने आवाजहरू आएको छ। आदरणीय दर्शक मित्रहरू, आज विशेष खालको भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। आदरणीय दर्शक मित्रहरू, अहिले ताप्लेजुङ जिल्ला फुङलुङ नगरपालिका जिल्ला हस्पिटलमा रहेको भालु राष्ट्रिय निकुञ्जबाट आएको, वन कार्यालयबाट आएको सुरक्षित वासस्थानमा लगेर छोडियो भन्ने होहल्लाहरू बजारमा छ। तर अहिले भालु कता छ, कहाँ छ, कहाँ पुर्यायो छोडियो भन्ने आत्तोपत्तो भएको छैन र बजारमा अहिले निकै भालुप्रतिको चासोहरू बढिरहेको छ। आदरणीय दर्शक मित्रहरू, ताप्लेजुङ जिल्ला फुङलुङ नगरपालिका वार्ड नम्बर 5 स्थित रहेको भालु जिल्ला हस्पिटलमा रहेको थियो। त्यहाँ 3-4 दिनको बसेपछि वन कार्यालयमा लगेर उसको सुरक्षित पन्छीहरू राख्ने ठाउँमा राखिएको थियो। त्यसमध्येमा राति उहाँले कहाँ लग्यो, के गर्यो, कहाँ राख्यो, अहिले कहाँ गयो भन्ने कसैले पनि थाहा छैन। तर वनको सम्बन्धित निकायहरूलाई खोज्दा सोद्धाखेरि सुरक्षित वासस्थानमा पुर्याएर छोडेको छौँ भन्ने कुराहरू गरिरहेछ। सम्पूर्ण दर्शक मित्रहरू, यस भालु वन्यजन्तु आरक्षण क्षेत्रमा राखेर सुरक्षित राख्दाखेरि निकै राम्रो नै हो। लोपोन्मुख जातिको परिसूचीमा परेको भालु यस ताप्लेजुङ जिल्लामा अचानक जिल्ला हस्पिटलमा भेटिएको।
केही दिनमा बसेको थियो र त्यहाँको धेरै मान्छेहरूलाई चिडियाखानभन्दा धेरै खुइचो लागेको थियो। भालु हेर्नेहरू गाउँ गाउँबाट आएर हेरेको थियो र भालु कस्तो नै हुन्छ भनेर सबैले हेर्ने आतुर भएर लाइनबद्धमा हो हल्लामा आएको थियो र काठमाडौँबाट आएको, राष्ट्रिय निकुञ्जहरूबाट आएको र वन्यजन्तु आरक्षण क्षेत्रबाट आएर उहाँलाई चेकचाक र स्वास्थ्य कस्तो छ भनेर पुरा अनुसन्धान गरेर उहाँलाई सुरक्षित वासस्थानमा लगेर छोडियो भन्ने रिपोर्टहरू आएको छ। तर कुन ठाउँमा कहाँ हो के हो भन्ने चाहिँ कसैलाई थाहा भएको छैन। आदरणीय दर्शक मित्रहरू, अहिले ताप्लेजुङ जिल्लामा विभिन्न पन्छीहरू, विभिन्न तस्करीहरू, जनावर तस्करीहरू ताप्लेजुङ जिल्लामा घुमिरहेको अवस्थामा पनि अहिलेको समयमा यो भालु, हिउँ चितुवा, रेड पान्डा, यहाँका खबेटा खोज्नेहरू बिकबिकी भए पनि यो को हो, कहाँ हो, के गर्छ भन्ने थाहा छैन। तर तस्करीहरूबाट जोगाउनुको लागि वन्यजन्तु आरक्षण क्षेत्रबाट आएको सुझाव अनुसार चाहिँ ताप्लेजुङ जिल्लाको भालुको सुरक्षित वासस्थानमा राति लगेर छोडेको हो भन्ने आवाजहरू आएको छ। आदरणीय दर्शक मित्रहरू, आज विशेष खालको भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। आदरणीय दर्शक मित्रहरू, अहिले ताप्लेजुङ जिल्ला फुलुङ नगरपालिका जिल्ला हस्पिटलमा रहेको भालु राष्ट्रिय निकुञ्जबाट आएको, वन कार्यालयबाट आएको सुरक्षित वासस्थानमा लगेर छोडियो भन्ने होहल्लाहरू बजारमा छन्। तर अहिले भालु कता छ, कहाँ छ, कहाँ पुर्यायो छोडियो भन्ने अत्तो पत्तो भएको छैन र बजारमा अहिले निकै भालुप्रतिको चासोहरू बढिरहेको छ। आदरणीय दर्शक मित्रहरू, ताप्लेजुङ जिल्ला हुम्लिङ नगरपालिका वार्ड नम्बर 5 स्थित रहेको भालु जिल्ला हस्पिटलमा रहेको थियो। त्यहाँ 3-4 दिनको बसेपछि वन कार्यालयमा लगेर उसको सुरक्षित पन्छीहरू राख्ने ठाउँमा राखेको थियो। त्यसमध्येमा राति उहाँले कहाँ लग्यो, के गर्यो, कहाँ राख्यो, अहिले कहाँ गयो भन्ने कसैले पनि थाहा छैन। तर वनको सम्बन्धित निकायहरूलाई खोज्दा सोद्धाखेरि सुरक्षित वासस्थानमा पुर्याएर छोडेको छौँ भन्ने कुराहरू गरिरहेछन्। सम्पूर्ण दर्शक मित्रहरू, यस भालु वन्यजन्तु आरक्षण क्षेत्रमा राखेर सुरक्षित राख्दाखेरि निकै राम्रो नै हो।
मैले त भित्र खिचेको छु।
लोपोन्मुख जातिको परिसूचीमा परेको भालु यस ताप्लेजुङ जिल्लामा अचानक जिल्ला हस्पिटलमा भेटिएको थियो र त्यसमा केही दिनमा बसेको थियो र त्यहाँको धेरै मान्छेहरूलाई चिडियाखानभन्दा धेरै खुइचो लागेको थियो। भालु हेर्नेहरू गाउँ गाउँबाट आएर हेरेको थियो र भालु कस्तो नै हुन्छ भनेर सबैले हेर्ने आतुर भएर लाइनबद्धमा हो हल्लामा आएको थियो र काठमाडौँबाट आएको, राष्ट्रिय निकुञ्जहरूबाट आएको र वन्यजन्तु आरक्षण क्षेत्रबाट आएर उहाँलाई चेकचाक र स्वास्थ्य कस्तो छ भनेर पुरा अनुसन्धान गरेर उहाँलाई सुरक्षित वासस्थानमा लगेर छोडियो भन्ने रिपोर्टहरू आएको छ। तर कुन ठाउँमा कहाँ हो, के हो भन्ने चाहिँ कसैलाई थाहा भएको छैन। आदरणीय दर्शक मित्रहरू, अहिले ताप्लेजुङ जिल्लामा विभिन्न पन्छीहरू, विभिन्न तस्करीहरू, जनावर तस्करीहरू ताप्लेजुङ जिल्लामा घुमिरहेको अवस्थामा पनि अहिलेको समयमा यो भालु, हिउँ चितुवा, रेड पान्डा, यहाँका खबेटा खोज्नेहरू बिकबिकी भए पनि यो को हो, कहाँ हो, के गर्छ भन्ने थाहा छैन। तर तस्करीहरूबाट जोगाउनुको लागि वन्यजन्तु आरक्षण क्षेत्रबाट आएको सुझाव अनुसार चाहिँ ताप्लेजुङ जिल्लाको भालुको सुरक्षित वासस्थानमा राति लगेर छोडेको हो भन्ने आवाजहरू आएको छ। आदरणीय दर्शक मित्रहरू, आज विशेष खालको भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु।
आदरणीय दर्शक मित्रहरू, अहिले ताप्लेजुङ जिल्ला खुम्लुङ नगरपालिका जिल्ला हस्पिटलमा रहेको भालु राष्ट्रिय निकुञ्जबाट आएको, वन कार्यालयबाट आएको सुरक्षित वासस्थानमा लगेर छोडियो भन्ने होहल्लाहरू बजारमा छ।
एकचोटि चाहिँ छुन भालुलाई कस्तो छ हाँगको नि। एकचोटि चाहिँ छुन भालुलाई आउने हौ। माउ रहेछ नि। कत्रो हो।
तर अहिले भालु कता छ, कहाँ छ, कहाँ पुर्यायो छोडियो भन्ने आत्तोपत्तो भएको छैन र बजारमा अहिले निकै भालुप्रतिको चासोहरू बढिरहेको छ।
नङ पनि कत्रो छ हौ।
आदरणीय दर्शक मित्र, ताप्लेजुङ जिल्ला खुम्लुङ नगरपालिका वार्ड नम्बर 5 स्थित रहेको
ओ सन्तोष ओइ
भालु जिल्ला हस्पिटलमा रहेको थियो। त्यहाँ 3-4 दिनको बसेपछि वन कार्यालयमा लगेर उसको सुरक्षित पन्छीहरू राख्ने ठाउँमा राखिएको थियो। त्यसमध्येमा राति उहाँले कहाँ लग्यो, के गर्यो, कहाँ राख्यो, अहिले कहाँ गयो भन्ने कसैले पनि थाहा छैन। तर वनको सम्बन्धित निकायहरूले खोज्दा सोद्धाखेरि सुरक्षित वासस्थानमा पुर्याएर छोडेको छौँ भन्ने कुराहरू गरिरहेछ।
मारेर टेलेर टेलेर यार।
सम्पूर्ण दर्शक मित्रहरू, यस भालु वन्यजन्तु आरक्षण क्षेत्रमा राखेर सुरक्षित राख्दाखेरि निकै राम्रो नै हो।
छुनु पनि पाएँ ओ।
लोपोन्मुख जातिको परिसूचीमा परेको भालु यस ताप्लेजुङ जिल्लामा अचानक जिल्ला हस्पिटलमा भेटिएको थियो र त्यसमा केही दिन बसेको थियो र त्यहाँको धेरै मान्छेहरूलाई चिडियाखानभन्दा धेरै खिचो लागेको थियो र भालु हेर्नेहरू गाउँ गाउँबाट आएर हेरेको थियो र भालु कस्तो नै हुन्छ भनेर सबैले हेर्ने आतुर भएर लाइनबद्धमा हो हल्लामा आएको थियो र काठमाडौँबाट आएको, राष्ट्रिय निकुञ्जहरूबाट आएको र वन्यजन्तु आरक्षण क्षेत्रबाट आएर उहाँहरूलाई चेकचाक र स्वास्थ्य।
बेहोसै भएछ। खै हेरौँ न है यो। सिटी बजाउनु है।